लगभग 7 बजेको, 7:30 8 बज्न आँटेको थियो होला। त्यतिखेर अब उनीहरूलाई मात लागेपछि यही टेबलमा सुत्यो।
ए, यही टेबलमा भन्नाले?
यही यो टेबलमा, यो टेबलमा सुतेको थियो।
ए, यो टेबलमा सुतेको थियो। हजुर।
अब त्यो जानकारी पनि अलिक पछाडि यो नानीको डेथ भइसकेपछि मात्र भयो, या दाजुले पनि खाएको रहेछ भनेर। तपाईँको यो बच्चालाई सोद्धाखेरि अलिक बिरामी जस्तो थियो, के हो भन्दाखेरि 3 दिन अगाडि मैले त्यहाँ निगार खाएको थिएँ, मेरो पनि पेट दुखिराखेको छ भनेर झोक्रिराखेको थियो।
ए, अनि तपाईँले भन्नु भएन यसरी रक्सी किन दिएको भन्ने कुरा गर्नु भएन?
मैले त्यो पनि भने, अब त्यसरी किन रक्सी दिनुभयो भन्दाखेरि अब होइन, त्यो पाहुना ठुलो भाइलाई दिएको, उनीहरूले माग्यो अनि काम पनि गरिदिए, खाउन् भनेर मैले दिएको भन्नुभयो।
हजुर।
माथि नानी डेड भयो, अब डेड भयो, नानी बोकेर यहाँ ल्याइयो।
डाँडामा आएको थियो, पत्रकार पनि आएको थियो।
यहाँ ल्याइसकेपछि अब यथार्थ कुरा बल्ल बुझियो क्या यहाँनिर, खास कुरो भएको कुरो यहाँ बल्ल बुझियो।
खास कुरो भएको के हो भन्ने कुरा।
अनि यहाँदेखि त्यहाँदेखि हामीले यहाँ अब मेरो चाहिँ काका काकीहरू हो, अनि अब यहाँनिर अनि काका काकीहरूसँगै सल्लाह गर्यो, यस्तो यस्तो कुरा छ, यसरी चाहिँ हुँदैन।
हजुर।
जस्तै अब त्यो जाँड रक्सी खुवाएर चाहिँ यो मरेको, यो नानी मरेको हो भनेर हामीले स्पष्ट देखिरहेका छौँ, तर हामी किन यहाँनिर चुप लागेर बस्ने, यो भोलि हामी अप्ठ्यारो पर्छौँ भन्ने खालको हामीले एक खालको पुरै सल्लाह गऱ्यौँ सबैजनाले।
हजुर। यही कोठाभित्र चाहिँ उक्त बच्चाहरूले मादक पदार्थ सेवन गरेको भन्ने कुरा सुन्नमा आयो होइन? बहिनी, कहाँ हुनुहुन्थ्यो त्यो बच्चाहरू चाहिँ?
बच्चाहरू यही खाटमा बस्नु भएको थियो।
ए, यही खाटमा बस्नु भएको थियो?
हजुर।
तिनैजना बच्चाहरू यही खाटमा हुनुहुन्थ्यो?
तिनैजना म आउँदाखेरि यही खाटमा बस्नु भएको थियो।
ए, यही खाटमा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले के भन्नुभयो, रक्सी दिनु भन्दै हुनुहुन्थ्यो कि?
हामी अझै रक्सी खाने, यति मात्रै होइन अझै धेरै खाने रक्सी भन्दै माग्यो उनीहरूले।
ए, अझै खाने भन्दै हुन्थ्यो।
अनि त्यसो भन्दाखेरि मैले जर्किन लुकाएँ, जर्किन लुकाएपछि मात्रै खान छोडेको।
ए।
दर्शकवृन्द, अहिले म तेह्रथुमको युवा गाविसमा छु, युवा साथमा। तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी यो एउटा घरमा जाँदैछौँ। यो घरमा एकजना व्यक्तिले तीनजना सानो बच्चाहरूलाई काम लगाउँछन्, दुईजना 9 वर्षका बच्चा साथै एकजना 7 वर्षको बच्चा। उनीहरूलाई काम लगाएर उनले भलिभाँति रक्सी र निगार खुवाउँछन्। निगार खुवाइसकेपछि उक्त तीनजना बिमारीमध्ये एकजना बच्चाको उपचारको क्रममा मृत्यु हुन्छ, साथै दुईजना बच्चाहरू उपचार पछाडि घर फर्किएका छन्। दर्शकवृन्द, सुन्नमा के आएको छ भने उक्त युवकले, जुन युवकले जाँड दिन्थे, उक्त युवकले योभन्दा अगाडि पनि मृत्यु हुने बच्चाको दाजुलाई निगार खुवाएर, पटक पटक गरेर निगार खुवाएर 4 दिनसम्म बिरामी भएको भन्ने कुरा खुल्लामा आएको छ। दर्शकवृन्द, यो किन यस्तो घटना घटिरहेको छ? यो एकदमै अचम्मको घटना नेपालको पूर्वी भागबाट घटेको छ।
त्यो भयो र एकजना, ए, दुईजना निको भएका छन्। दर्शकवृन्द, उनीहरूले निगार चाहिँ कहाँ बसेर खाएको रहेछ भन्ने कुरा सुन्नमा आएछ।
यहाँ बुहारी हुनुहुन्छ, बुहारीले।
दिनुभयो।
मैले जर्किन लुकाएँ, त्यसपछि मात्रै खान छोडेको।
अनि उक्त बच्चाहरू चाहिँ तपाईँको यहाँ बेहोस पनि थिए भन्ने कुरा सुन्नमा आयो होइन? त्यो चाहिँ के थियो, त्यो कुराहरू चाहिँ के हो?
अब उनीहरू त्यो त्यसरी खाए, खाएर अब गोलसोल खेले, अँगानमा उफ्रे, त्यत्तिकै खेल्यो अरे।
हजुर।
अनि त्यसपछि अब भरे साँझ पर्दै गएपछि अब लगभग 7 बजेको, 7:30 8 बज्न आँटेको थियो होला। त्यतिखेर अब उनीहरूलाई मात लागेपछि यही टेबलमा सुत्यो।
ए, यही टेबलमा भन्नाले?
यही यो टेबलमा, यो टेबलमा सुतेको थियो।
ए, यो टेबलमा सुतेको थियो। ए हजुर।
अनि यसरी सुत्दा, यहाँ सुत्दाखेरि एकजनाले चाहिँ सुतिराखेको थियो, अनि एकजनाले चाहिँ, एकजना त्यो भाइले चाहिँ बमिट गरेछ।
ए हजुर।
अनि बमिट गर्दाखेरि चाहिँ उसकै मान्छेहरूले बाहिर लगेर अँगानमा राखेको हो।
ए, उसै मान्छेहरूले।
हजुर।
ए, अनि तपाईँले भन्नु भएन यसरी रक्सी किन दिएको भन्ने कुरा गर्नु भएन?
मैले त्यो पनि भने, अब त्यसरी किन रक्सी दिनुभयो भन्दाखेरि अब होइन, त्यो पाहुना ठुलो भाइलाई दिएको, उनीहरूले माग्यो अनि काम पनि गरिदिए, खाउन् भनेर मैले दिएको भन्नुभयो।
ए, कस्तो दुःखद घटना घट्यो है। तपाईँलाई लागेको थियो यस्तो यस्तो विपत्ति आइपर्ला भन्ने सोच्नु भएको थियो कहिले?
अब त्यस्तो त कसले सोध्छ र, अब सधैँ पनि आउनेमा नानीहरू हो, सधैँ पनि आएर खान्थे बस्थे, सधैँ खान्थे।
ए, अरू बेला पनि रक्सी चाहिँ खान्थ्यो?
अब सधैँ पनि त्यसरी नै अब काम गराउँथ्यौँ हामीले पनि, कहिले हामीसँगै पनि काम गर्नु लान्थ्यौँ, अनि त्यसरी खाएकै हो। त्यसरी अब खाँदाखेरि अब सधैँ केही भएको थिएन। अब त्यो दिन चाहिँ अब खै के भयो नि अब।
दर्शकवृन्द, यही घरमा हो अत्यन्तै दुःखद घटना। यहाँ तिनजना बच्चाहरू सँगै बसेर रक्सी खान्छन्, त्यस पछाडि उपचारको क्रममा एकजनाको मृत्यु हुन्छ, दुईजना अहिले निको भएर घर फर्किनु भएको छ। दर्शकवृन्द, यस्तो घटनाहरू हाम्रो समाजमा कहिले पनि नघटोस्, हामी पनि यही भन्न चाहन्छौँ। यहाँ कुन खाटमा, यही खाटमा बसेर खाएको भन्ने कुरा आयो होइन?
हजुर, त्यही खाटमा हो।
ए, कति कति खाँदै रहेछ?
अब म आउँदाखेरि चाहिँ मैले देखेको अनुसार चाहिँ अब एउटा मगमा अलिक नभरी नभरी दिनुभएको थियो, तिनजनाले खाएको।
हजुर। ए, तिनजना खाँदै थियो। के के थियो? रक्सी मात्रै थियो कि निगार पनि थियो?
रक्सी मात्रै हो, रक्सी मात्रै हो।
रक्सी मात्रै थियो।
हजुर।
दर्शकवृन्द, यही घरमा उक्त तिनजना बच्चाहरूले, एकजना 9 वर्षको, ए, दुईजना 9 वर्षको बच्चाहरू र एकजना 7 वर्षको बच्चाले यही घरमा रक्सी खाएका थिए र यही घरमा, यही घरको बाहिरपट्टि उक्त रक्सी दिने युवकले काम लगाएको भन्ने सुन्नमा आएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामी यही घरमा छौँ। अहिले मसँग यहाँको स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। सर, अनि यही घरमा भनेर आयो होइन त कुराकानी?
हजुर हजुर
अहिले अनि के छ यो जसले रक्सी दिनुभएको थियो उक्त बच्चाहरूलाई, के के छ, उहाँलाई पक्राउ गरिएको होला?
हजुर। उहाँलाई अब कानुनीमा चाहिँ प्रशासनले पक्राउ गरेर लगिसक्नु भएको छ।
हजुर।
अब यसको त्यो पोस्टमार्टमको अब रिपोर्टहरू पनि के आउँछ त्यो हामीलाई पनि अब अहिले जानकारी भएको छैन।
हजुर।
त्यही भएकोले अब प्रोसेसिङ अब कसरी हुन्छ होइन।
हजुर।
अब तपाईँको सत्य तथ्य घटनाहरू अब भएको यथार्थ कुरा अब सबैले अघि बोलिसक्नुभयो।
हजुर हजुर।
अब यसको छानबिन हुन्छ होला।
यसको छानबिन हुन्छ होला।
हजुर।
दर्शकवृन्द, यही घरमा यो आँगनमा मकै सुकाइएको थियो र यो मकै चाहिँ यो घरको रक्सी दिने व्यक्तिले भित्र लैजानु भनेर उनीहरूलाई काम लगाएका थिए र अन्तिममा उनले खाजा स्वरूप रक्सी दिएका थिए। उक्त बच्चाहरूले रक्सी पचाउन नसक्दा तिनैजना बिरामी भएका थिए र केही दिन अगाडि जो मृत्यु भएको बच्चा छ त्यो बच्चाको दाजुलाई पनि यही घरको भाइले रक्सी दिएर, यहाँको भाइले रक्सी दिएर उक्त बच्चा पनि 3 दिनसम्म बिरामी भएको भन्ने कुरा सुन्नमा आएको थियो। दर्शकवृन्द, यो कुसंस्कारको अन्त्य गरौँ, सबै मिलेर यसको अन्त्य गरौँ। अब एउटा बच्चाले होइन निगार खाएको 3-4 दिनसम्म बिरामी हुन्छ भने चाहिँ त्यो निगार मात्रै छ र त्यसमा?
हजुर, त्यही त मलाई पनि लाग्छ केही त्यहाँनिर अब अल्कोहलमा केही पनि अब त्यस्तो खालको मिक्स हो कि भन्ने मलाई पनि आशंकै छ, शङ्कै।
हजुर।
तपाईँको बच्चाहरू तर कमसेकम अभिभावकहरूले हामीलाई पनि त्यसरी केही जानकारी दिनुभएको भए हामी पनि त्यहाँ छानबिन गर्थ्यौँ, त्यो मान्छेलाई रोक्ने काम गर्थ्यौँ होइन।
हजुर। हजुर।
अब त्यो जानकारी पनि अलिक पछाडि यो नानीको डेथ भइसकेपछि मात्र भयो या दाजुले पनि खाएको रहेछ भनेर। तपाईँको यो बच्चालाई सोद्धाखेरि अलिक बिरामी जस्तो थियो, के हो भन्दाखेरि 3 दिन अगाडि मैले त्यहाँ निगार खाएको थिएँ, मेरो पनि पेट दुखिराखेको छ भनेर झोक्रिराखेको थियो।
ए त्यो जस्तो अब यो निगारमा त्यो निगार अहिले फेकेको छ कि छ, यसलाई त अनुसन्धान गर्न पठाउनु बेला भयो नि होइन ल्याबमा?
तपाईँको रक्सी चाहिँ अनुसन्धानको लागि लगिसकेको छ, निगार चाहिँ लगेको छैन।
हजुर, निगार चाहिँ लगेको छैन। निगार पनि पठाउनु पर्ने भयो नि त। जस्तो अब यो बच्चा होइन, यही बच्चाले तपाईँको निगार खाएको 4 दिनसम्म बिरामी भयो यो बच्चा
हजुर
4 दिन होइन 3 दिन
होइन, 3 दिन, 3 दिनसम्म तपाईँको अब अरू ठुलो मान्छेले पनि निगार खानुहुन्छ, जस्तो धुम्रपान मद्यपान गर्ने मान्छेहरूले रक्सी खाने मान्छेहरूलाई त थाहा छ नि रक्सीले के गर्छ भन्ने कुरा होइन।
हजुर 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 हजुर,
अब कोही पनि 4 दिनसम्म एकचोटि रक्सी खाँदा अथवा जाँड खाँदाखेरि निगार खाँदा कोही पनि मान्छे अब 4 दिनसम्म त मात्दैन होला होइन।
मान्दैन। हजुर
होइन। पहिला मैले जाँड रक्सी छोडेको कारणै त्यही घरमा म सधैँ कति जाँड रक्सी खान्थेँ, 2 बोतल रक्सी 5 जनाले खाँदा, ए निङ्गार खाँदा।
तर
म अहिले 6 वर्ष जति भयो म जाँड रक्सीको र जाँड छोडेको 6 वर्ष भयो।
ए भनेपछि त्यो घरमा त पहिलेदेखि अनि यस्तो चाहिँ डरलाग्दो चिज बिक्री भइराखेको रहेछ होइन।
त्यही घरमा खाएर,
अब तपाईँहरूले भन्नु पर्थ्यो नि, तपाईँहरूले पनि अब छिमेकतिर पनि भन्नु भएन छ होइन।
त्यही घरमा हो।
जस्तो अब जनप्रतिनिधि घरै मासतिर हुनुहुन्छ, उहाँलाई पनि भन्नु पर्थ्यो तपाईँहरूले।
म अरू ठाउँ कति कति खान्थेँ, सधैँ पनि म ती खान्थेँ, तर केही हुँदैन थियो। त्यो दिन चाहिँ मलाई अचानकमा अरू साथीहरू बरु मात्र लेरेङ फेरेङ भइरहेको थियो। म कहिले जाँड खाएर भमिट नगर्ने, कहिले नलड्ने मान्छे, अचानकमा 2 बोतल निगर खाँदा 5 जनाले आफसे आफ भएर म 6 वर्ष भयो अहिले मैले जाँड छोडेको।
लड्नुभयो। बाबु, अनि तपाईँलाई कतिचोटि निगार दिनुभयो अरे? कतिचोटि खाएको अरे?
निङ्गारै खाएको पहिला मैले पनि त्यहाँ।
कति अलि साह्रो भनिदिनुहोस्।
छचोटि।
6 चोटिसम्म तपाईँले खानुभयो खुरखुरो, अनि म खाँदिनँ भन्नुभएन तपाईँले?
नखाने अब झिकेर दिएको दिएको।
खा कि खा भनेर? अब जस्तो अब बच्चाहरूको कुरा सुन्दा होइन, ठुलो मान्छेहरूको कुरा सुन्दा त नियत त अर्कै जस्तो बुझियो नि।
हजुर, त्यही त अब यो सर चित्तै नबुझ्दो कुरो छ।
अन्त यो खै फेरि खानु अरूले सबैले खाँदा हुने, हाम्रो घरको चाहिँ के भएको
हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो तपाईँको बच्चाको डेट भइसकेपछि तपाईँको यहाँ बच्चा फेरि माथि हस्पिटलदेखि यता फर्काएर ल्याइयो।
अन्त खानु नजानेर आफै हाम्रो गल्ती गर्नु
हजुर।
अनि मलाई पनि चित्त बुझेन। अब तपाईँको दाह संस्कारको प्रोसेसमा अब जाने हो कि के हो भन्ने खालको कुरो आयो।
हजुर।
मैले पनि माथिल्लो स्टेपको जति पनि अहिले जनप्रतिनिधि वडा अध्यक्ष भनौँ गाउँपालिका उपाध्यक्षलाई पनि मैले यो केही कुराहरू सोधेँ।
हजुर।
अब तपाईँको हामीले कसरी दाह संस्कार गरिदिने बच्चाको, अब यो कारणले अब डेट भइराखेको छ बच्चाको, अब योमा रिस्क गर्नु जिम्मेवार हुन सकिँदैन, किनभने भरे तपाईँको हामीले दाह संस्कार गर्दै गरेको खण्डमा चाहिँ बच्चाहरू दुईवटा पनि तपाईँको सङ्क्रान्ति हस्पिटलले
हजुर। हजुर।
होइन। त्यो पनि नानी
चाहिँ रिफर गरेर उता पाँचथर लगिसकेको थियो।
ए 5 थर पठाइसकेको।
पाँचथर पठाइसकेको अवस्थामा बच्चाहरूको अवस्था चाहिँ एकदम गम्भीर नाजुक छ भन्ने खालको मैले त्यो अपडेट पाइराखेको थिएँ।
हजुर हजुर।
अब त्यो भएको कारणले मैले यहाँ दाह संस्कार गरिदिन पनि सकिनँ। अनि मैले गाउँलेहरूलाई यहाँ अब छरछिमेक भयो, अब यहाँको समाजहरूलाई सोधेँ। अब मेरो पनि आत्माले निर्णय गर्यो, अब यहाँ दाह संस्कार गर्न सकिँदैन, बच्चाहरूको पनि भरे डेट हुनसक्छ होइन, कानुनी भरे उहरूमा हामी नै त्यहाँनिर पर्न सकिन्छ, भरे फस्न सकिन्छ, केही सोचेर मात्र काम गरौँ भनेर साथीहरूसँग सल्लाह लिएँ।
हजुर। पर्न सकिन्छ। हजुर।
मैले वडाको अध्यक्षलाई नै मैले बोलाएँ, तपाईँ झरिहाल्नुहोस्, यो डिसिजन कसरी गर्ने हो, मेरो आत्माले मैले भने यो डिसिजन म दिन सक्दिनँ, किनभने यहाँ हामी स्थानीयले दिन सकिँदैन।
हजुर। गाह्रो भयो।
भरे तपाईँको निकायहरू छ, कानुनहरू छ, किनभने त्यहाँ नियत केही देखिराखेको छ।
हजुर।
तपाईँको एउटा अल्कोहल रक्सी तपाईँको उसले चाहिँ बच्चाको डेथ भइराखेको हामीले देख्दा देख्दै पनि, किनभने डेथ भइसकेपछि हामीले त्यो छोप्नु लुकाउन मिल्दैन, किनभने कानुनको कारबाहीमा उहाँहरू पनि पर्नुपर्छ।
मिल्दैन।
किनभने बच्चा त नियतवश त्यहाँनिर तपाईँको घटना त त्यो रक्सीको कारणले त घटिरहेको अवस्था त हामीले देखिरहेको छौँ।
हजुर। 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 हजुर।
कसैले अब त्यहाँनिर मिलाउँ भन्दा पनि म चाहिँ यो सक्ने अवस्थामा छुइनँ भनेर मैले चाहिँ त्यतिखेरै निर्णय गरेँ। अनि तपाईँहरूको कानुनको पाटो छ, तपाईँहरू जानुहोस्, किनभने हामीले त यहाँ त दाह संस्कार गर्ने मैले केही पनि निर्णय दिन नसकेपछि मैले तपाईँहरूको कानुनको अब ऊ छ, कानुनी रूपमा तपाईँहरू आफै जानुहोस् अनि त्यहाँदेखि कानुन प्रक्रिया फुकाउनुहोस्, त्यहाँदेखि हामी दाह संस्कार गर्छौँ भनेर उहाँको अभिभावकलाई त्यही सल्लाह मैले चाहिँ दिएँ।
हजुर।
अनि
न त अब तपाईँ पनि कानुनी कठघरामा जानु पर्थ्यो होइन?
नभए हामी जानु पर्थ्यो एकदम एकदम।
अनुसन्धानको लागि त पक्कै पनि तान्थ्यो है?
अनि तपाईँको प्रशासनहरूले नै भरे आएर तपाईँहरू त्यसरी राम्रो काम गर्नुभयो भनेर
होइन फेरि अब पहिला कुरो यस्तो
हजुर।
भन्नुभयो।
भयो नि, मैले अघि भने नि माथि नानी डेट भयो, अब डेट भयो, नानी बोकेर
हजुर। हजुर।
डाँडामा आएको थियो, पत्रकार पनि आएको थियो,
यहाँ ल्याइयो, यहाँ ल्याइसकेपछि अब यथार्थ कुरा बल्ल बुझियो क्या यहाँनिर, खास कुरो भएको कुरो यहाँ बल्ल बुझियो।
खास कुरो भएको के हो भन्ने कुरा।
अनि यहाँदेखि त्यहाँदेखि हामीले यहाँ अब मेरो चाहिँ काका काकीहरू हो, अनि यहाँनिर अनि काका काकीहरूसँगै सल्लाह गर्यो, यस्तो यस्तो कुरा छ, यसरी चाहिँ हुँदैन।
हजुर।
जस्तै अब त्यो जाँड रक्सी खुवाएर चाहिँ यो मरेको, यो नानी मरेको हो भनेर हामीले स्पष्ट देखिरहेको छौँ, तर हामी किन यहाँनिर चुप लागेर बस्छौँ, यो भोलि हामी अप्ठ्यारो पर्छौँ भन्ने खालको हामीले एक खालको पुरै सल्लाह गऱ्यौँ सबैजनाले।
हजुर।
अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ जाहेर दिनु पठाइयो।
जाहेरी दिन पठाइदिनु।
अनि जाहेर दिनु जाँदा त अब गाली थोरै खाइयो नि काकाले। त्यहाँनिर हामीलाई चाहिँ जस्तै यहाँबाट नानी त्यहाँ मरेको भन्ने बित्तिकै चाहिँ उहाँहरूलाई थाहा भइराखेको रहेछ, अनि आइराख्नु भएको थिएछ।
हस्पिटलमा कति धेरै आएको थियो भने।
अनि त्यो कुरा चाहिँ निगरानी गरेर बसिराख्नु भएको थियो कि
तर मैले चाहिँ चिर्छ भन्दाखेरि
ए ए ए हजुर।
चाहिँ मैले अलिक कुरा
पोस्टमार्टम गर्छ।
ए तपाईँलाई जस्तो तर त्यसरी तपाईँले सूचना लुकाउनु त हुँदैन थियो नि त।
केही ढाँटेँ होइन। जाँड रक्सी खाएको भनेर त थाहा थियो, तर बिराम त पहिला त त्यस्तो केही थिएन।
तपाईँले
तर मैले केही चिर्छ भन्दा त मेरो छोरा
पोस्टमार्टम गर्छ भन्दा चाहिँ उहाँले ढाँट्नु भयो,
ए त्यो हुँदा अलिकति तपाईँलाई अब आफ्नो छोरा नचिरोस् भन्ने लाग्यो।
ढाँटे।
नभए त्यहीँबाट त्यहीँ माथिबाट हस्पिटलबाट नल्याउनु पर्ने
नचिरोस् भनेर ढाँट्नु भयो।
त्यहीँबाट
हो नि त नानी खासमा।
हजुर।
माथि नै राख्नु खोजेको थियो डाक्टरहरूले, तर मैले दिइनँ।
हाम्रो यहाँ चित्त बुझाइ नै भएन पहिला कुरा।
ए
अब त्यस्तो अल्को खाएर जाँदा चाहिँ खाएर चाहिँ नानी मरिरहेछ, अनि हामीले चाहिँ यस्तो कुरामा चाहिँ अलिकति बढ्नै पर्छ भनेर उहाँहरूलाई हामीले सल्लाह पनि
अनि छिटो छिटो मैले गाडी भनेर ल्याइहालेको। अब गाउँलेलाई पनि खासै खासै थाहा थिएन,
गाउँलाई पनि थाहा भएन।
खासै थाहा
भयो नानी अब।
ए
थिएन, कसै कसैलाई थाहा थियो, कसैलाई थाहै थिएन।
हस्।
अनि तपाईँको कस्तो
अधिकांश थाहा थिएन भनौँ न यी कुराहरू।
सर।
भयो भने तपाईँको अनि अब बच्चाको पनि त्यस्तो अवस्था उता सिरियस छ भन्ने भयो। अनि हस्पिटलले उता पाँचथरमा रिफर गरिदिएपछि अब बच्चा आएको कारणले मैले अभिभावकहरूलाई पनि सोधेँ।
हजुर।
सोद्धाखेरि उहाँहरूले त भन्नुभयो मैले त्यस्तै त्यस्तै कारणले बोजूले भन्नुभयो मेरो बच्चाको माया थियो, मलाई चिर्छ, बच्चालाई नचिरोस् भनेर मैले त्यो खालको हस्पिटलमा पनि बोलेँ भनेर भन्नुभयो।
हजुर।
अनि अब उहाँले भनेको कुराले त भोलि किनभने कानुनको उमा त हामी नै पर्ने थियौँ, हामी फस्ने थियौँ।
गाह्रो हुन्थ्यो। हजुर।
अनि त्यो कारणले गर्दा मैले यो चाहिँ हामीले डिसिजन दिन सकिँदैन, कमसेकम तपाईँहरूको कानुनको पाटोहरू छ, तपाईँहरू कानुनी रूपमा जानुहोस्, त्यहाँदेखि हामी पनि केही यहाँको जनता भन्दा पनि यहाँ हामी गाउँले सबै इष्टमित्रहरू पनि तपाईँहरूको बच्चाको पनि अब प्रोसेसिङ भइसकेपछि दाह संस्कार गर्न हामीलाई पनि सहज हुन्छ।
हजुर।
कानुनी प्रक्रियाले भोलि हामीलाई पनि अवरोध पार्छ होइन। अब किनभने आफै पनि अब त्यहाँनिर कानुनको भएर भागीदार बन्न पुग्नुपर्ने हुन्छ।
हजुर।
त्यही कुराले गर्दाखेरि मैले यो कुरालाई चाहिँ हामीले लुकाउन सकिएन, किनभने तपाईँको सत्य तथ्य छानबिन हुनुपर्छ।
हजुर।
दोषी त दोषी नै हो, तपाईँको अल्कोहल रक्सी र निगाह दिएर अब बच्चाको डेथ भइराखेको हामीले पनि केही कुरा अब त्यहाँ बुझिराखेको छौँ।
होइन, यो त पहिल्यैदेखि मेरै पालादेखि भनौँ न, अहिले 6 वर्ष भयो म त्यही घरमा 5 जनाले 2 बोतल निगार खाएको, अनि सबैजना ठिकै थिए।
हजुर। हजुर। ल हुन्छ सर। ल पुग्यो कि सर?